नमस्कार साथीहरू, तपाईलाई के लाग्छ, के लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगका कुनै पनि इक्जाममा सफल हुन इन्स्टिच्युटहरू चाहिँ धाउनै पर्ने हो त? के औपचारिक रूपमा ट्रेनिङ नलिनेहरू यस्ता इक्जामहरूमा सफल हुनै नसक्ने हो त? अनि यस्ता ट्रेनिङ लिनेहरू चाहिँ 100% सफल हुन्छन् भन्ने ग्यारेन्टी हुन्छ? होइन, बिल्कुलै होइन। यो सबै तपाईको मेहनतमा भर पर्ने कुरा हो। किनभने तपाईले समाजमा यस्ता कैयौँ उदाहरणहरू देख्न सक्नुहुन्छ जो स्व अध्ययन गरेर पहिलो प्रयासमै सफल भएकाहरू छन्। अनि यस्ता पनि तपाईँ धेरै देख्नुभएको होला जो दशौं इन्स्टिच्युटहरू धाएर कैयौँ पटक प्रयास गर्दा पनि सफल हुन सकिरहेका छैनन्। आखिर यस्तो किन त? जवाब एउटै छ, मेहनत अनि निरन्तर मेहनत। हजुर साथीहरू, आउनु सुरु गरौँ आजको अर्को नयाँ जीके भिडियो। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? तपाईका लागि अप्सन छन् अप्सन ए स्याउ, अप्सन बी जुनार, अप्सन सी सुन्तला र अप्सन डी आँप। करेक्ट एन्सर हो अप्सन सी सुन्तला। सुन्तलालाई कहिले राष्ट्रिय फल घोषणा गरिएको हो? तपाईका लागि अप्सन छन् अप्सन ए 2080 चैत 27, अप्सन बी 2080 चैत 28, अप्सन सी 2080 चैत 29 र अप्सन डी 2080 चैत 30। करेक्ट एन्सर हो अप्सन डी 2080 चैत 30। कम्प्युटरमा प्रयोग हुने मेमोरीको क्षमता देखाउने जीबीको पुरा रूप के हो? तपाईका लागि अप्सन छन् option A gigabyte, option B general mouse byte, option C gross byte र option D general byte. Correct answer हो अप्सन ए गिगाबाइट। नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? तपाईका लागि अप्सन छन् अप्सन ए 2006 वैशाख 13, अप्सन बी 2006 वैशाख 12, अप्सन सी 2006 वैशाख 11 र अप्सन डी 2006 वैशाख 10 गते। करेक्ट एन्सर हो अप्सन सी 2006 वैशाख 11 गते। यस्तै अन्य जीके भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रजाको घरबाट धुवाँ नआएसम्म खाना नखाने राजा को थिए? तपाईका लागि अप्सन छन् option A Jayasthiti Malla, option B Mahendra Malla, option C Abhay Malla र option D Pratap Malla. Correct answer हो अप्सन बी महेन्द्र मल्ल। पोखरालाई पर्यटकीय राजधानी भनेर कहिले घोषणा गरिएको हो? तपाईका लागि अप्सन छन् अप्सन ए 2080 चैत 15 गते, अप्सन बी 2080 चैत 11 गते, अप्सन सी 2080 चैत 10 गते र अप्सन डी 2080 चैत 4 गते। करेक्ट एन्सर हुन्छ अप्सन डी 2080 चैत 4 गते। तपाईलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। सहकालका देवता भनी चिनिने हिमाल कुन हो? तपाईका लागि अप्सन छन् option A Annapurna Himal, option B Govardhan Parbat, option C Gaurishankar Himal र option D Makalu Himal. Correct answer हुन्छ अप्सन ए अन्नपूर्ण हिमाल। साथीहरू, भिडियोमा कुनै कमी कमजोरीहरू थाहा पाउनुभयो भने कमेन्ट गर्नुहोला। हाल गोरखापत्र कति भाषामा प्रकाशित हुन्छ? तपाईका लागि अप्सन छन् अप्सन ए 39 भाषा, अप्सन बी 41 भाषा, अप्सन सी 43 भाषा र अप्सन डी 45 भाषा। करेक्ट एन्सर हुन्छ अप्सन सी 43 भाषामा। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? तपाईका लागि अप्सन छ अप्सन ए बेलायत, option B Egypt, option C France र option D Bharat. Correct answer हो अप्सन ए बेलायत। अनि तपाईलाई यो कुरा थाहा थियो कि थिएन? कमेन्ट गर्नुहोला है।
हाल नेपालमा गाउँपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? तपाईंका लागि अप्सन छ, अप्सन ए 4वटा, अप्सन बी 3वटा, अप्सन सी 2वटा र अप्सन डी 1वटा। करेक्ट एन्सर हो अप्सन सी 2वटा, काठमाडौँ र भक्तपुर। झुठो बोलेको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? तपाईंका लागि अप्सन छ, option A polygraph, option B fathometer, option C polygram र option D lactometer. Correct answer हो अप्सन ए पोलिग्राफ। साथीहरू, तपाईं लोकसेवा अन्तर्गत कुनै पनि इक्जामको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन हिट गर्नुहोला। विश्वमा सबैभन्दा बढी बाल मजदुर भएको देश कुन हो? तपाईंका लागि अप्सन छन्, अप्सन ए दक्षिण Africa, option B France, option C Bharat र अप्सन डी चीन। करेक्ट एन्सर हुन्छ अप्सन सी भारत। पैसा छुँदा पाप लाग्छ भन्ने जाति कुन हो? तपाईंका लागि अप्सन दिइएको छ, option A Raute, option B Bankariya, option C Chepang र अप्सन डी सतार। करेक्ट एन्सर हुन्छ अप्सन ए राउटे। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। नेपालको पहिलो सावर बन्जी कुन ठाउँमा सुरु गरिएको छ? तपाईंका लागि अप्सन छन्, option A Dhulikhel, option B Tansen, option C Nuwakot र option D Pokhara. Correct answer हुन्छ अप्सन डी पोखरा। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? तपाईंका लागि अप्सन छन्, अप्सन ए 2015 असार 17, अप्सन बी 2015 असार 15, अप्सन सी 2015 असार 10 र अप्सन डी 2015 असार 5 गते। करेक्ट एन्सर हो अप्सन ए 2015 असार 17 गते। नेपालको पहिलो केबल कार कुन हो? तपाईंका लागि अप्सन छन्, option A Annapurna, option B Kalinchowk, option C Chandragiri र option D Manokamana. Correct answer हुन्छ option D Manokamana cable car. सर्वप्रथम कागजी नोट प्रचलनमा ल्याउने देश कुन हो? तपाईंका लागि अप्सन छन्, option A Germany, option B Egypt, option C चीन र अप्सन डी बेलायत। करेक्ट एन्सर हो अप्सन सी चीन। कविहरूको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन छन्, option A Chile, option B Cambodia, option C France र option D Germany. Correct answer हो अप्सन ए चिली। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है। फिफा वर्ल्ड कप 2034 कुन देशले आयोजना गर्ने भएको छ? तपाईंका लागि अप्सन छन्, option A France, option B Saudi Arabia, option C Brazil र option D Qatar. Correct answer हुन्छ अप्सन बी साउदी अरेबिया। भगवान शिवको नाचलाई के भनिन्छ? तपाईंका लागि अप्सन छन्, option A salsa, option B नर्तकी, अप्सन सी कथक र अप्सन डी ताण्डव। करेक्ट एन्सर हुन्छ अप्सन डी ताण्डव। सार्कको प्रतीक चिन्ह बनाउने व्यक्तिको नाम के हो? तपाईंका लागि अप्सन दिइएको छ, option A Shailesh Maharjan, option B Shailendra Maharjan, option C Vatsayan र option D BB Yogi. Correct answer हुन्छ अप्सन बी शैलेन्द्र महर्जन। मधुबानी कुन चित्रकलासँग सम्बन्धित रहेको छ? तपाईंका लागि अप्सन छ, अप्सन ए पिछवाई चित्र, अप्सन बी ग्रन्थ चित्र, अप्सन सी मिथिला चित्र र अप्सन डी थाङ्गा चित्र। करेक्ट एन्सर हो अप्सन सी मिथिला चित्र। धरहरा कुन शैलीमा बनेको वास्तुकलाको उदाहरण हो? तपाईंका लागि अप्सन दिइएको छ। अप्सन ए मुगल शैली, अप्सन बी प्यागोडा शैली, अप्सन सी स्तूप शैली र अप्सन डी शिखर शैली। करेक्ट एन्सर हो अप्सन ए मुगल शैली। इन्द्र राज्य लक्ष्मी पुरस्कार कुन विद्यासँग सम्बन्धित छ? तपाईंका लागि अप्सन छन् अप्सन ए साहित्य, अप्सन बी चलचित्र, अप्सन सी सङ्गीतकला र अप्सन डी चित्रकला। करेक्ट एन्सर हो अप्सन सी सङ्गीतकला। अब आजको अन्तिम क्वेश्चन, कङ्कालिनी भगवतीको मन्दिर कुन जिल्लामा पर्दछ? तपाईंका लागि अप्सन छन् अप्सन ए सिराहा जिल्ला, अप्सन बी सप्तरी जिल्ला, अप्सन सी सिन्धुली जिल्ला र अप्सन डी धनुषा जिल्ला। करेक्ट एन्सर हो अप्सन बी सप्तरी जिल्ला। साथीहरू, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अनि हजुरलाई यो भिडियो कस्तो लाग्यो त? मन पर्यो भने लाइक गरिदिनुहोला। साथै भिडियोमा कुनै कमी कमजोरीहरू तथा त्रुटिहरू भेट्नुभएको छ भने कमेन्ट गरेर हामीलाई बताउन नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।